हेलो साथी, स्वागत छ हजुरहरूलाई। म चाहिँ आज हजुरहरूलाई घरमै पोट्याटो चिप्स बनाउनलाई एकदम सजिलो तरिकाले सिकाउँदैछु। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। मैले चाहिँ आलुलाई सफा गरिसके पछाडि यसलाई चाहिँ एकदम चिप्सको लागि स्लाइस कटिङ गरिरहेको छु। मसिनो चिप्सको लागि स्लाइस कटिङ गरिसकेपछि आलुलाई सफा गरेर तातो पानीमा 1 देखि 2 मिनटसम्म राख्छु। उम्लेको तातो पानीमा पानी उम्लिसके पछाडि आलुलाई राखेर 1 देखि 2 मिनट राखिसके पछाडि चाहिँ आलुलाई चाहिँ म चिसो पानीले फेरि राम्रोसँग सफा गर्छु र पानी उभाउन र आलुलाई चिसो हुनको लागि केही बेर बाहिर राख्छु। र म चाहिँ फ्राई गर्नको लागि सनफ्लावरको तेल युज गर्छु, किनभने सनफ्लावरको तेलमा फ्राई गर्दा चाहिँ एकदमै राम्रो हुन्छ तोरीको तेलमा भन्दा। आलुलाई राम्रोसँग चिसो बनाइसके पछाडि पानी उभाएपछि फ्राई गर्नको लागि मैले चाहिँ भाँडोमा हालिसकेँ र मैले आलुलाई दुईचोटि फ्राई गर्छु। एकचोटि हाफ ब्राउन गरेर निकाल्छु र फेरि ठुलो हिटमा म चाहिँ यसलाई फुल डाउन गरेर निकाल्छु ताकि क्रिस्पी होस्, ओइली नहोस् भनेर। र मैले फ्लेभरको लागि करेन्ट चाउचाउको मसला युज गर्छु। हजुरहरू पनि आफ्नो स्वाद अनुसार गर्न सक्नुहुन्छ। र यसलाई राम्रोसँग मिक्सिङ गरिसके पछाडि चाहिँ म र अब चाहिँ खानको लागि एकदम तयार भइसकेको छ क्रिस्पी पोट्याटो चिप्स। हजुरहरू पनि आफ्नो बाबु नानीहरूलाई घरमै बनाएर खुवाउन सक्नुहुन्छ। यस्तै यस्तै जानकारी पाउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।